सबैलाई नमस्कार। म राम चन्द्र राउत युट्युब च्यानलबाट। आज चाहिँ नि विदेश जानलाई, युरोप जानलाई इटहरीका 120वटा म्यान पावर घुम्दा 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 खोज्दा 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 गरियो, कुनै पनि म्यान पावरमा युरोपको डिमान्ड रहन्छ इटहरीमा भनेपछि सत्य पनि लाग्यो। तर पहिले पहिले चाहिँ एक दुईपल्ट पठाइयो हामीले रोमानिया, पोल्यान्ड, माल्टा पठाइयो। अहिले त भिजै लाग्दैन भाइ, 5-6 महिना एक वर्ष कुर्दा पनि भिजा लाग्दैन र हामीलाई कति गाली गरे मान्छेले भनेर भन्यो साथी हो। कतिजना मान्छेहरू युरोप जान त्यहाँ कति कुद्या रहेछन्, कतै पाएनन् बिचरा। युरोप गएदेखि 70-80 हजार कमाउँथे, खाँडीमा 20-30 हजार कमाएर के बस्नु भन्ने धेरै गुनासो बुझियो। नेपाल सरकारले यो सुनेर चाहिँ नि के अरे युरोपको लागि चाहिँ नि लेबर भए पनि मेन पावरलाई जिम्मा दिएदेखि मेन पावरले 8 लाख, 10 लाख, 20 लाख लिएर भए पनि पठाउँथे, उनीहरूको सेटल हुन्थ्यो। खालि खाँडीमा मात्रै लेबर, खाँडीमा मात्रै लेबर। यो सरकार हुन त यो बाटामा हिँडेका मान्छे सरकार भएका छन् महावीर पुन। बरु काङ्ग्रेस एमालेहरूले लुट्दै चोर्दै छोड्दै भए पनि त किसान श्रेष्ठ एमालेको मन्त्री, कम्युनिस्ट पार्टीको मन्त्री हुँदाखेरि जापानमा श्रम सम्झौता गर्यो, उहाँ के अरे युकेमा गयो, टन्न नर्सहरू पठायो। तर यहाँ त अहिले त केही पत्ता छैन, कसको पैसा खाएर हिँडे पनि पत्ता नहुने। एउटा युरोपको लागि हालिदियो भने, हाल्यो भने के अरे 10 महिनासम्ममा उसले चाहिँ पैसा यति चाहियो भन्दै लिँदै लिँदै गर्दै त 5-6 लाख रुपियाँ अगाडि लिन्छ, पछि काम पनि हुँदैन भनेर आज मलाई एउटा मेन पावरको दाइले भन्थ्यो। अनि चाहिँ के अरे यो सरकारले चाहिँ लागि परेदेखि के चाहिँ नहुने नेपालमा सरकार हुन त सरकार छैन। टिकटकमा देख्थेँ म, थुक्क यो देशमा म फर्केर आउँदिनँ भनेर देख्थेँ, त्यस्तै त्यस्तै देखियो। कति मान्छेहरूले त्यसो भने पनि सुनियो। ए कलकलाउँदा बिहे गरेका जोडी जोडी नै कतार जान आँटेका थिए यहाँ बसेर। अनि मैले किन जानुभयो त, जान आँट्नु भएको त, भर्खर भर्खर बिहे गर्नुभएको रहेछ भनेर सोद्धाखेरि उनीहरूले के भन्थे भने यहाँ बसेर के गर्नु, खानेकुरो केही छैन, एउटा घर लिखरिक्क छ बुवाले बनाइदिएको, भात खानु परिहाल्यो, बरु 1400 स्यालेरीमा जान्छु म, हामी बुढाबुढी 1400 स्यालेरी छ, 1400 भयो भने कमसेकम 3000 बच्यो भने महिनाको लाख रुपियाँ बच्छ, हामी उतै व्यवस्था गर्छौँ भनेर सुनियो। कस्तो दुःख लाग्यो, तर आँसु झर्ने कमलो मान्छे हुन्थ्यो भने, तर मेरो मुटु भक्कानो छुट्यो। म्यान पावर कुद्दा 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 120वटा म्यान पावर चाट्दा पनि काहीँ केही भने जस्तो डिमान्ड पाइएन, सबै ठगै ठग। पैसा चाहिँ 4 लाख 5 लाख अरे, 22,000 स्यालेरी अरे मलेसियाको, मरेसिसको 66,000 हुँदो रहेछ नेपाली, 4 लाख रुपियाँ जान लाग्ने। कस्तो यो इटहरीको म्यान पावर कति महँगो, राम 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 राम, यस्तो त मैले कहिले पनि नदेखेको। हे सरकार नियन्त्रण गर, सरकारले चाहिँ तोकिदिएर पठाइदियो भने सरकारै छैन नेपालमा। हस् साथी, बाई बाई, नमस्ते।